अब जुन पार्टी आए पनि हुनेवाला छैन। कलियुग बौलाएको राजनीतिकले अगाडि कहिले पनि लाँदैन, अझै मान्छे मासिँदैछ। के पाप लाग्ने कि धर्म लाग्ने, म यो कुरामा अन्यल बुझ्नै सकेको छैन, म यो भन्न पनि चाहन्न है बाबु। र रवि लामिछाने कुनै मान्छेले केही छिन अबिर लाग्लान्, अहिले पनि लागेका छन्, उनलाई मानेका पनि छन्, कुनै कुरा सत्य पनि छन्, कुनै कुरा गल्ती छन्। रवि लामिछानेले एकचोटि उसले यो पटक त मरे नि पाउँदैनन्, एकचोटिलाई उसले अबिर लाउँछ तर लामो टिमे टिक्दैन, उसलाई एउटा सङ्कट आउँछ आउँछ। ल हेर्नुहोस्, मैले यो ठोकुवा राखेँ। जब विष्णु अवतार भगवान् ढल्छन् कलियुगमा भनेको छ, वैश्य शूद्र हुनेछ, शूद्र वैश्य हुनेछ, भैफुटा मान्छे जन्मनेछन्, कलियुगमा मान्छेले मान्छेको मासु खानेछ, जलमय थलमय हुनेछ, 8 वर्षको कन्याले गर्भधारणा गर्नेछ, बाउले छोरे चिन्ने छैन भनेको यो कलियुगको शास्त्रको कुरा सबै मिलेको छ। यो पश्चिमबाट जहाँ मान्छे उत्पत्ति भएर जुम्ला उम्लाबाट आएका थिए नि, त्यही ठाउँबाट पाप उर्लिँदै आएछ।
हजुर।
मलाई 5 लाख रुपियाँ यो बिरामीको म कामदै आएकोलाई सन्चो बनाउँछु भन्ने डक्टर पनि फेला पारेँ मैले। हाम्रो नेपालको मान्छेहरू के छन् भन्दा यो कलियुगमा उम्लिराखेका छन्, नत्र नेताका पछि लाएर हिँड्नुपर्ने कारणै छैन।
हजुर।
कलियुग बौलाइराखेको छ। मैले एकचोटि राजावादी, म राजावादी होइन भने मैले एकपल्ट फेरि राजतन्त्र फर्केर आउँछ नै, जुन पार्टी भए पनि।
तपाईँले पछिल्लो समय मलाई फोनमा कुराकानी गर्दाखेरि तपाईँसँग जुन फोन संवाद भयो, फोन संवादमा भाइ अब देशको अवस्था कोरोना महामारी भनेको केही होइन, यो जुन हाम्रो देशलाई चाहिँ केही असर पर्दैन र विभिन्न देशहरूमा चाहिँ ठुलो एउटा यसले ठुलो हानि गर्छ भन्नुभएको थियो। त्यो कुरा पनि सम्पूर्ण कुराहरू मिलेको छ है। र अहिले तपाईँले भन्नुभएको थियो कोरोनाले देशमा केही असर पर्दैन, तर राजनीतिक अवस्था एउटा यस्तो समय आउनेछ जुन चाहिँ यो कोरोना भन्दा पनि भयावह हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यो कुरा पनि लगभग मिल्ने छाँटकाट देखिसकिएको छ होइन। र जुन अब पछिल्लो समय राजनीतिक अवस्था एउटा राजनीतिक हलचल पनि धेरै भएको छ हाम्रो देशमा, अब के हुन्छ आमा यो राजनीतिक अवस्थाको बारेमा पनि थोरै भनिदिनुहोस् न।
अब राजनीतिक भने पनि जे भने पनि आखिरी मैले एउटा भगवानको विश्वास र ज्ञानले भनेका कुरा हुन्, म आफूले सोचेर भन्ने कुरा होइनन्। म कुनै अगाडि जाउँला र नेता हुँला भनेर भनेको पनि होइन, मलाई कुनै नेताको सपोर्ट गर्नु पनि छैन। जुन भगवान् विष्णु अवतार भनेको राजा हुन्, म राजावादी पनि होइन फेरि, बुझ्नुभयो नि। म कसरी मान्छु भन्दा भित्र भगवान्को विश्वास मात्रै मान्ने व्यक्ति हो। तिमीले मलाई कस्तो भन्दा एउटा आमाको शब्दले आमा अब देशमा के हुन्छ भन्यौ हो, अहिले देश विदेश गएको पनि सोधेको थियौ नि, म भर्खरै आएको थिएँ, आमा म हजुरसँग यति यति केही सोध्छु भन्दाखेरि सोध भने म त्यहाँ आउँछु भन्दा नाउ बाबु भने, तर म कोरोनाको डरले होइन, किनभने अब त्यो बोल्दा कुनै गल्ती पो हुने हो कि मान्छेले नराम्रो पो सोच्ने हुन् कि, अहिले कसैको कुरा कसैले सुन्नेवाला हाम्रो जनताहरू छैन। हाम्रो नेपालको मान्छेहरू के छन् भन्दा यो कलियुगमा उम्लिराखेका छन्, नत्र नेताका पछि लाएर हिँड्नुपर्ने कारणै छैन।
हजुर।
कलियुग बौलाइराखेको छ। मैले अघि नै भने डक्टरले म यस्तो काम गर्छु, मलाई 5 लाख रुपियाँ यो बिरामीको म कामदै आएकोलाई सन्चो बनाउँछु भन्ने डक्टर पनि फेला पारेँ मैले, कुनै युट्युबमा देखिराखेको छु, नाम नभनौँ। माताहरूले पनि यति हजार चाहिन्छ भनेर खाने, यो पनि पापकै बाटो हो। त्यस्तै यही पाप गर्नाले यो संसार मासिन यो हुँदैछ, नेपाल मात्रै होइन बाबु। मैले योभन्दा अगाडि यस्तै तिमी जस्तै केटाहरूलाई देश परदेश गएर के कमाउँ के खाउँ भन्ने मान्छेले एउटा आय स्रोत नेपालमा नभएर सोध्न आउँदा बाबु देश परदेशको त स्थिति ठिक छैन, ठुल्ठुला सङ्कट आउँदैछन् भनेर मैले कतिपय बाबुहरूलाई भनेको थिएँ। त्यो कुरा मिल्यो आमा भनेर उनीहरू रुन्छन्। अहिले देश परदेशमा बस्ने मान्छेले के खाम कसो गरौँ के काम गरौँ भन्ने कति तरास छन्। मान्छेले नेपाल बस्ने त बाहिर बस्ने त स्वर्ग छ, बुटा ठिक छन् भने होइन बाबु। तर त्यस्तै राजनीतिक र यो कोरोना पनि के हो भन्दा अहिले कोरोना लाउने भएदेखि पनि यत्र यी हुलदङ्ग भएर पुलिस जनता गुटुटुट्ट हुँदा किन रोग सरे होइन त, होइन बाबु?
एकदमै।
भन्दा धर्म भनेको हाम्रो यो पश्चिमबाट जहाँ मान्छे उत्पत्ति भएर जुम्ला उम्लाबाट आएका थिए नि, त्यही ठाउँबाट पाप उर्लिँदै आएछ।
हजुर।
मैले यो कुरा पनि भनेको थिएँ बाबु। त्यहाँ साना लालाबाला मारिएका छन्, बलात्कार भएका छन्, अझै पनि हेर्नु त कति घटना भएछन्। अर्घखाँचिया 2 वर्ष बच्चालाई डोरी लाएर मरे भन्ने युट्युबले देखाएको छ नि त, हामीले देखेका कुरा भन्यौँ है, मैले जानेको कुरा होइन यो। भने यो पाप कुर्लिँदैछ किन भन्दा धर्म जब राख्दैनन् नि, नेताको पछि लाए नि केही हुनेवाला छैन, अब जुन पार्टी आए पनि हुनेवाला केही छैन। जब विष्णु अवतार भगवान् ढल्छन् कलियुगमा भनेको छ, वैश्य शूद्र हुनेछ, शूद्र वैश्य हुनेछ, भैफुटा मान्छे जन्मनेछन्, कलियुगमा मान्छेले मान्छेको मासु खानेछ, जलमय थलमय हुनेछ, 8 वर्षको कन्याले गर्भधारणा गर्नेछ, बाउले छोरे चिन्ने छैन भनेको यो कलियुगको शास्त्रको कुरा सबै मिलेको छ, मान्छेले मात्रै नबुझेको हो। तर 8 वर्षको कन्याले नै 11 वर्षको कन्याले त बच्चै खेलाइराखेका छन् भने 8 वर्षकोले अब जन्माउन त गाह्रो छैन। त्यस्तै यो विष्णु अवतार एकचोटि ढल्नेछ। विष्णु अवतार भनेको जुन विष्णुले चाहिँ जालन्धरको दुलैलाई सत्यता पतिव्रता धर्म नष्ट गर्दा अहिले स्वस्थानीको बेला पनि छ र त्यो डगाउन जाँदाखेरि उनले पाएको श्रापले मनुष्य हुनु परोस् भनेको थियो। चार चिज, ढुङ्गा भएस्, वृक्ष भएस्, कल्पवृक्ष भएस्, घाँस भएस्। ढुङ्गा भएस् भन्दा शालिग्राम हुनुभयो, घाँस भएस् भन्दा कुश हुनुभयो, वृक्ष भएस् भन्दा पिपलको रुख हुनुभयो। विष्णु भगवानको अवतार मान्छे पनि भएस् भनेर भगवानको एउटा श्राप परेर राज खानदान भनेको राजाको एक अंश हो। हुन त उनी मान्छे हुन्, सत्ययुगदेखि आएका हुन्। अब त्यो कारणले जब ढल्यो त्यो बेलादेखि कलियुग सुरु भएको। त्यो कारणले नै यो अब कोही कुनै पार्टी आए नि शान्ति छैन। हिजो राजा ढल्ने बेलामा जम्मा 25 रुपियाँ किलो चिनी थियो। सोध्नुहोस्, यो कुरा मलाई फ्याट्ट भनेको मैले कुनै लेखेर राखेको थिइनँ। अहिले किन तपाईँको 80 रुपियाँ किलो भयो त नि? 25 नै थिएन होला, 16-17 कति रुपियाँ थियो भने अब जुन पार्टी आए पनि हुनेवाला छैन। कलियुग बौलाएको, राजनीतिकले अगाडि कहिले पनि लाँदैन, अझै मान्छे मासिँदैछ।
अब पछिल्लो मैले एउटा क्वेसन जोड्न चाहेँ। पछिल्लो समय धेरै चर्चा कमाएका पत्रकार रवि लामिछाने धेरै ठाउँमा जोडिएका छन् र सम्भवतः यी राजनीतिमा पनि जोडिँदैछन् अहिले भन्ने एउटा जुन बाहिरका जनताहरूको एउटा तर्क छ, एउटा उनीहरूले सोचेका छन् अब राजनीतिमा रवि लामिछाने आयो भने देश परिवर्तन हुन्छ सोचिरहेछन्। अब यतिखेर पछिल्लो समय हाम्रो रवि लामिछाने जुन सञ्चारकर्मी हुनुहुन्छ उहाँले टिभी न्युज 24 पनि छोड्नु भएको छ होइन। अब के छ रवि लामिछानेको गति कता होला?
रवि लामिछाने भनेर बाबुले नामै किटाउनु भयो। मैले अघि नै भने जो आए पनि जे आए पनि हुनेवाला केही छैन, मैले भनिहालेँ। एकचोटि राजावादी, म राजावादी होइन भने मैले एकपल्ट फेरि राजतन्त्र फर्केर आउँछ नै, जुन पार्टी भए पनि। र रवि लामिछाने कुनै मान्छेले केही छिन अबिर लाग्लान्, अहिले पनि लागेका छन्, उनलाई मानेका पनि छन्, कुनै कुरा सत्य पनि छन्, कुनै कुरा गल्ती छन्। तर मैले उनलाई कुनै त्यागेको पनि होइन। एउटा हाम्रो सविता माताले नै उहाँको धेरै प्रशंसा गर्नुहुन्छ। त्यो कुरा अब सविता मातालाई मैले नामै टिकाएँ, बिचरा त मेरो बहिनी हो, छोरी सरहकी हुन्। मैले त उनले राम्रो बोलिन् नराम्रो त्यो मैले कुनै भन्न चाहन्न। रवि लामिछानेले एकचोटि उसले यो पटक त मरे नै पाउँदैनन्, एकचोटिलाई उसले अबिर लाउँछ तर लामो टिमे टिक्दैन, उसलाई एउटा सङ्कट आउँछ आउँछ नजानुहोस्। मैले यो ठोकुवा लगाइदिएँ।
भनेपछि रवि लामिछाने पनि अब राजनीतिमा रवि लामिछानेको नि सम्भावना छैन अथवा सम्भावना भए पनि टिक्दैन।
रवि लामिछानेमा राजनीतिक देखुन लिएर यही अहिले पनि त राजनीतिकै हो। देशको सेवा गर्छु भन्नु, एउटा मिडिया चलाउनु भनेको राजनीतिकै हो, स्वतन्त्रको काम त होइन यो त, हो र?
स्वतन्त्र छु म, कसैको दबावमा चलाएको छैन भन्छन् नि त उता।
स्वतन्त्र त मैले गरेको काममा म स्वतन्त्रै हो, हजुरले गरेका काममा हजुरै स्वतन्त्र हो।
हो।
फ्रीमा गर्नु सक्नु पर्यो नि। मिडियाकर्मी भनेपछि उहाँलाई सहयोग गर्ने भक्तहरू पनि त छन् नि।
हजुर।
त्यो स्वतन्त्र हुन आफ्नो खल्टीको पैसा राखेर गर्ने बल्ल स्वतन्त्र हो। हेर्नुहोस्, म स्वतन्त्र अझै भन्न मिल्दैन। मेरा भक्तले ल्याएका चामल र पैसा खाएको छु, ऊ थैलाभरि चामल छन्। यो मैले त भक्तहरूलाई मैले त्यस्तै ठाउँ पाए दिन्छु भन्ने छ, नभए त बेचेर नै खानु पर्यो नि हजुर।
हो।
म स्वतन्त्र भएर स्वार्थी भएँ, स्वार्थी माता हुँ म, होइन र? यस्ता माता धेरै छौँ। त्यो भएर कलियुगमा अब राजनीतिकले अझै जड लिँदैछ,
भनेपछि राजा फर्किने सम्भावना धेरै छ।
अझ जड लिँदैछ। हो होला, भगवानको पाला पनि रामलाई वनवास पठाइएको थियो र दाजुभाइ मारेर राजतन्त्र अगाडि चलेको थियो भन्दा यो के पाप लाग्ने कि धर्म लाग्ने, म यो कुरामा अन्यल बुझ्नै सकेको छैन। म यो भन्न पनि चाहन्न है बाबु, यो कुरामा कसैलाई अप्ठ्यारो नपरोस् है।
हुन्छ, हामी यतिखेर कार्यक्रमको अन्तिममा छौँ र यतिखेर हामी पोखराको हेम्जादेखि जुन मिलन चोकमा रहनुभएको कमला कुँवरको घरमा छौँ र तपाईँहरूले लाग्न सक्छ कसरी के हो भन्ने कुराहरू तपाईँहरूको मनमा विभिन्न कुराहरू उठिरहेका होलान्। तपाईँहरू एक फेरि यहाँ आउनु भएमा तपाईँको भएका कुराहरू र तपाईँको यदि कोही पितृ हुनुहुन्छ भने उहाँलाई उद्धार गर्ने कुराहरू पनि उहाँले गर्नुभएको छ। र यदि हामीले चाहिँ यो कुरा फोन संवादमा थोरै कुराहरू जानकारी पाएका थियौँ र आमा आउँदा हुन्छ हामी भनेर हामीले लकडाउनमा पनि उहाँलाई क्वेसन गरेका थियौँ। उहाँले अहिले नआउनु बाबु भन्नुभयो र पछिल्लो समय हामीले कुराकानी गरिसके पछाडि हामी पोखरा नजिकै थियौँ र यो ठाउँमा आएर उहाँसँग यति कुराकानी गर्ने अवसर पनि पायौँ होइन। यसको लागि आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस कार्यक्रमबाट पनि छुट्यौँ है त आमा।
ल त ल, आशीर्वाद मिलोस्, भगवानको ज्ञान र भक्त सधैँ रहोस्, तिमीले जुन काम गरे पनि।
हस्।